गाइस, अबको गेम म्याग्दी भर्सेस तनहुँको हुनेछ। जुन टिमले यो बेस्ट अफ 5 सेट जित्नेछ त्यो टिम तेस्रो स्थानमा प्रवेश हुनेछ र फाइनल भने स्याङ्जा भर्सेस नवलपुरको रहेको छ। खेल निकै बवाल हुनेवाला छ। हाम्रो सर पनि आउनु पऱ्यो नि त होइन? ल अरुण सरलाई मात्र मेन त। ल अरुण सर,
नयाँ नयाँ हुनेवाला बेहुलाहरूको चाहिँ अलिक बढी फोकस गर्नुपर्छ है।
के हो यो? वा हेट, कत्रो कुकुर हो यो।
खतरा छ है होटलमा अनि मासु भात खाएर।
शोकलाई शक्तिमा बदल्दै बारपक ढलेको बारपक उठेको छ र पुनर्निर्माण पश्चात पर्यटकहरूको स्वागतमा आतुर ऐतिहासिक नगरी बारपकलाई प्रतियोगिताले पनि आन्तरिक तथा खेलकुद एवं बाह्य पर्यटकहरूको।
यतातिर चाहिँ स्याङ्जा भर्सेस कास्कीको भइरहेको छ। यो थर्ड प्लेसको लागि हो।
र अब पनि टिम ए टिम बी म्याग्दी रहेको छ।
ए
Jersey number 2 team captain Sujan Chokhal, jersey number 4 Ashok Khatri, jersey number र हामी यो समयको सदुपयोग गर्न चाहन्छौँ। अबको क्रममा पनि शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि
वाह छे
बाँकी छ, तपाईँहरूको त्यो तयारी गर्नुहोला। 4 मिनट समय, त्यस प्रकार हामी
वो दियो दियो हान्यो यो नानीले, हान्यो हान्यो। हो कस्तो दामी हान्ने रहेछ यो नानीले त।
रोमाञ्चक फाइनल खेल जारी छ। महिला तर्फ म्याग्दी र टिम प्रतियोगिताका दुई जाति दावेदार टोलीहरू हुन्। राष्ट्रिय खेल सकेका छन्।
Ngana naunda le.
हामी यो बाइनलाई पनि विशेष सम्झिन चाहन्छौँ।
Yes,
प्रशंसकहरू पनि
Magdi.
धेरै धेरै यो बाइनमा रहेको छ।
Na nye ba e.
अब धेरै धन्यवाद। प्रमुख अतिथिलाई अतिथिहरू। अब हामी फाइनल खेल सञ्चालनको वानमा छौँ। कुनै टिम वार्मअपमा छन्। अबको क्रममा पनि प्रमुख अतिथिको मन्तव्य रहनेछ। त्यस पश्चात।
नवलपुर बीचको फाइनल खेल खेलाडीसँगको परिचयात्मक उमेश अन्तत स्पाइक अङ्क रहेको छ 6-7 स्याङ्जा।
खेलिको हो।
सञ्जीव विक्रम थापा ब्याकफुटबाट एट्याकिङ स्पाइक रहेको थियो 7-3। ब्लक आउट गर्न सफल विश्वास अधिकारी अङ्क बढाउनेछ नवलपुरलाई 4-7। दोस्रो सेटको खेल हो यो।
होइन, दुइटा नजिते भए।
Powerful spike Ashok.
मैले मुम्बई खाने भयो।
कस्तो दामी नै छ
यसपटक स्याङ्जा अर्को विशिष्ट सबैजना खेलाडी सेटरबाट अङ्क समेट्न सफल रहेका छन्।
वाह।
केही आशा सम्भावनाहरू अझ पनि जीवित छन्। स्याङ्जा 11 नवलपुर।
एक सौ। कस्तो यार।
र यो सँगै च्याम्पियन बनेको छ नवलपुर। 15-11 रह्यो। नवलपुर खुसियाली मनाउँदै योसँगै समूह चरणमा बेहोरेको हारको बदला लिँदै च्याम्पियन बनेको छ नवलपुर। Let's give a big round of applause to Nawalpur along with the first runner-up Syangja.
म क्यामेराम्यान दै माल्छ त्यही आइसक्यो।
क्याप्टेन र टिम कोच भने म्याग्दीका टिम कोच र टिम क्याप्टेन केही समय होल्ड गर्नुहोला पुरस्कार ग्रहणका लागि, ट्रफी ग्रहणका लागि। कृपया क्रमशः मेडल ग्रहण गर्दै आउनुहोला। राजवीर महतो, नवीन, विशाल कुमार, चन्द्रबहादुर राणा, विश्वास अधिकारी, भीम माले, सरोज बर्देवा, अशोक श्रेष्ठ, धीरेन्द्र प्रताप कहा, सुदीप घिमिरे, अनिस ढेका, team coach Ramnarayan Mahato, assistant coach Tilak Khadka. निकै प्रतिस्पर्धात्मक खेलमा टिम दुईले पराजित गर्न सफल रहेका थिए स्याङ्जालाई नवलपुरले।
पर्वतलाई ताली बजाउन कन्जुसाइ नगर्नुहोला। तपाईँको बारपाकमा आएर राष्ट्रिय खेलाडीले परिपडाउ खेलाडीहरू खेलिरहनु भएको छ। पर्वत च्याम्पियन बनेको छ यसपटक। र तपाईँ विकास समितिका अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। म्याग्दी पुरुष स्याङ्जा उपविजेता बनेको टिम हो। ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरू पनि फोटो सेसनमा सरिक भइदिनु होला। महिलातर्फको बेस्ट सेटर हुनुभएको छ पर्वतका बिना पुलामी, बिना पगामी, करेक्सन गर्न चाहे, बिना पगामी बेस्ट सेटर फिमेल क्याटेगोरीतर्फ। त्यस्तै गरी हेलो, पुरुषतर्फको बेस्ट सर्भर हुन सफल भएको छ म्याग्दीका देवेन्द्र। जर्सी नम्बर 11 का देवेन्द्र बुढा म्याग्दीका बेस्ट सर्भर हुन सफल हुनुभएको छ। त्यसै गरी महिलातर्फ most valuable player of the tournament goes to Nawalpur, Himal Sunari. Himal Sunari became the most valuable player of the tournament. Himal Sunari Gandaki प्रदेशका नम्बर 1 क्विक स्ट्राइकर हुन्। पछिल्लो समय नेपाली घरेलु भलिबलमा परिचित नाम हो। ताली बजाउनु होला। Himal Sunari best player, most valuable player, MVP, सर्वोत्कृष्ट खेलाडी मेल क्याटेगोरीतर्फ। अब पनि फिमेल क्याटेगोरीतर्फ मोस्ट भ्यालुएबल प्लेयर, महिलातर्फ सर्वोत्कृष्ट खेलाडी हुन सफल भएको छ पर्वतका रिमा कुँवर। पर्वतका रिमा कुँवर फिमेल क्याटेगोरीतर्फ मोस्ट भ्यालुएबल प्लेयर हुन सफल हुनुभएको छ। उहाँको लागि पनि जोरदार ताली बजाउनु होला।